कुन खोला रे? यो चाहिँ माछा तर्ने यो साँघु देख्न सक्नुहुन्छ। वरिपारि तर्ने पुल हो यो चाहिँ, साँघु भन्छ यसलाई, काठको साँघु। हेलो।
धान कुट्ने मिल चाहिँ पहिलाको त्योभन्दा अलिक तल छ नि। रातभरि जलाएर बस्छ।
यो चाहिँ श्री भैरवनाथ मन्दिरको, भैरवनाथको मन्दिर हो भैरवको। यो चाहिँ सिन्जा एफएमको टावर हो, देख्नुहुन्छ। मिल्छ त चढ्न त।
सेभ गरिहाल्छ नि, त्यसका बाउलाई खसिन पारेर चाहिँ।
जान मिल्छ होइन मन्दिरमा?
मिल्छ। हिजो यहीँ रेडियोले भन्दै थियो, त्यो नाच सुधाएर मन्दिरमा पस्नु पाएनन् भने उजुर गर्नु भन्दैछ। हे भगवान्। भोजपुरबाट।
1 नम्बर प्रदेशबाट 6 नम्बर प्रदेशमा छु।
फिल्म इन्डस्ट्रीमा भगवान् के अरे इन्टरनेसनल अवार्ड चाहिँ ट्याक्कै ट्याक मिलोस् त।
मिलोस्, एकदम आभारी छु भगवान्। मूर्तिहरू
यो चाहिँ माथि चाहिँ भैरवनाथ मन्दिर हो। माथि यो एउटा भैरवनाथ मन्दिर, चन्द्रनाथ बटुक भैरवनाथ भन्छ। चन्द्रनाथ चाहिँ उता जुम्लामा छ, सदरमुकाममा। यो चाहिँ सिन्जामा भैरवनाथको मन्दिर हो। यो देखिरहनु आएको छ तपाईँहरूले। सर हामी बाहिर आउँछौँ ड्रोन सर्ट लिएर। एकदम डाँडोमा छ माथि, एकदमै बजार छ। बजार एकदमै माथि यो डाँडोमा, सिधा डाँडोमा मन्दिर। यता उता यता पनि गाउँ छ, यता पनि गाउँ छ, देखिरहनु भएको छ। दाजु तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो, खुसी लागेको छ। यहाँ मन्दिरमा पनि आइपुग्यौँ हामी। म थाकेर बसेको छु।
हजुर
यो प्रदेश नम्बर 6 जुम्लाको अत्यन्तै महत्त्वपूर्ण ठाउँ र अत्यन्त धार्मिक स्थल पनि लाग्यो र यहाँको बस्तीहरू हेर्दा मलाई लाग्छ साँच्चै नेपालले नै सिको गर्नुपर्ने हो कि जस्तो लाग्यो।
हजुर,
एक एक बस्ती त्यति राम्रो लागेको छ र आत्मादेखि नै धेरै खुसीमा महसुस गरिराखेको छु मैले यो प्राकृतिकहरूसँग, यहाँका चाहिँ होइन विभिन्न भौगोलिक वातावरणहरूसँग अत्यन्तै खुसी छु।
एकदमै। यो सिन्जा खस भाषा पनि हो, जहाँ चाहिँ नेपाली खस भाषाको उद्गम स्थल हो, जहाँ चाहिँ नेपाली भाषाको उत्पादन भएको थियो।
राम्रो।
कसरी लिनुभएको छ यो भाषालाई? केही बुझ्न त बुझ्नु भएन होला, तर बोलेको चाहिँ सुन्नुभयो होला। कस्तो लाग्यो भाषा?
बोल
साँच्चीकै यो यतैबाट गएको भाषा हो, नेपाली भाषाको उद्गम स्थल यही हो जस्तो लाग्यो कि के लाग्यो हजुरलाई?
त्यो त मलाई यहीँकै हो जस्तो लाग्यो। मैले बुझ्न चाहिँ बुझेँ, ध्यान दिएर सुन्दाखेरि बुझिने रहेछ, फर्काउन सकिन्छ, किनभने हामी नेपाली नै हौँ, हाम्रो पनहरू देखिन्छ यहाँनिर, त्यस्तो कुनै अनौठो लाग्दैन। तर पनि भाषाको उत्पत्ति भएको ठाउँ भएकोले गर्दा एक विशेषता छ नै र रमाइलो पनि लाग्यो।
अनि हाम्रो उमेशजीलाई कस्तो लागिरहेछ? हाम्रो उमेश
मलाई एकदम रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ र एकदम अलि अनौठो अनौठो पनि फिल भइरहेछ। अलि कहाँ हो कहाँ हो कस्तो कस्तो होइन, ठाउँ एकदम राम्रो छ, रमाइलो छ।
कहाँ आएँ कहाँ आएँ जस्तो है?
त्यो नराम्रो नरमाइलो भएर त्यो होइन कि, तर एकदम नयाँ ठाउँमा आउँदाखेरि यहाँ चाहिँ किन लाग्यो भन्दाखेरि यहाँको बस्तीहरू हेर्दाखेरि, यो ठाउँ हेर्दा, यहाँको वातावरण हेर्दा, यहाँको मान्छेहरू हेर्दाखेरि अलिकति अर्कै के हाम्रो अब उता भन्दाखेरि अलिकति फरक लागेर अलि अनौठो।
किन तपाईँलाई किन अर्को अनौठो चाहिँ किन लागेको? हजुर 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 हजुर, के के कुरा फरक लाग्यो? जस्तै यो बस्ती।
जस्तै अब यहाँको त बस्ती नै फरक देखियो, यहाँको ठाउँै अब फरकै छ हेर्नु होइन, यहाँको अब मान्छेहरू नै फरक, यहाँको बोलीचाली, यहाँको भाषै फरक, एकदम यहाँको संस्कृति नै एकदमै फरक छ।
हजुर हजुर,
त्यो भएर एकदम रमाइलो मजा, एकदम फिल रिल्याक्स भइरहेछ हामीलाई त, एकदम आनन्द भयो।
यस मजा लागिरहेछ एकदमै। धन्यवाद तपाईँलाई। यो सधैँ क्यामेरा पछाडि हुनुहुन्थ्यो, आज चाहिँ क्यामेरा अगाडि ल्याइरहेको छु मैले उहाँलाई। आज पनि होइन, अहिले भर्खरै आज दाजु हुनुहुन्छ मेरो। एकदमै यहाँ हावाले खासै डाइलग के अरे यो कुराहरू नसुनिएको होला। आज दाजुलाई मैले यो ठाउँमा देख्दा म कति खुसी छु व्यक्त गरेर सायद सकिँदैन। मेरो दाजुलाई, मेरो गुरुलाई यहाँ चाहिँ देख्न पाउँदा, मैले मेरो घरमा ल्याएर बसाल्न पाउँदा म कति खुसी छु भन्ने कुरो त्यो व्यक्त गरेर सायद म गर्न सकिँदैन।
आभारी छु म पनि है।
मैले त्यही भएर केही बोलेको छैन म। मेरो सपना थियो चलचित्र क्षेत्रमा लागि परेका, चलचित्र क्षेत्रमा बसेका मान्छेहरूलाई, चलचित्र क्षेत्रमा सङ्घर्ष गर्ने मान्छेहरूलाई यो क्षेत्रमा ल्याएर केही गर्ने, तर चलचित्र क्षेत्रको बाघै भेटाएर सिंहलाई नै ल्याउँदा आज चाहिँ एकदमै व्यक्त न।